पनि हर्क साम्पाङले गरिरहन पाएदेखि चाहिँ अझ यहाँभन्दा बढी बढाउ यी सबै भिर पाखा सबै सुन्दरमय बनाउनुहुन्छ भन्ने आशा लिएका छौँ।
आशा छ।
तर दिन्छन् दिँदैनन् जनताको के हो है, जनताको आशा
अर्को पल्ट जितोस् भनेर। अब तपाईँहरू झन् युवा हुनुहुन्छ, झन् झन् गरेर।
कस्तो लुकेको ल तपाईँ, कस्तो चिसो छ? अनि गुलियो, कतिको गुलियो? चिनी भन्दा? खै तपाईँ, अब तपाईँ पनि आउनु, सखर जतिकै गुलियो अरे।
खाना खाने भरे भरे हेरिहाल्नु नि आवर भयो भने
ल यहाँ आउँदैन, चेक गर्नु त। हलाउनु भयो अनि
नहलाउनु नहलाइकन हल्लाएर
अब हेर्नु त, त्यो अघि तपाईँले अलिकति हल्लाएर त्यस्तो भयो। यहाँ आयो भने फाइदा हुन्छ क्या, तल भए तपाईँहरूको 25 रुपियाँ गइहाल्थ्यो। यो चाहिँ रोज गार्डनको रोज हो, ठ्याक्कै किरा लाग्ने रहेछ नि यो। यहाँ किराले चाहिँ यो रोज यतापट्टि यो मुनाहरू पनि सबै खाइसकेछ नि यतापट्टि।
किरा सिजन हो नि त,
खाइसक्यो, मुना सबै खाइसक्यो।
यस्तो छ,
किरा लाग्यो।
यो चाहिँ औषधि हानिबस्नुपर्ने रहेछ।
औषधि नभए त यसले खाइहाल्छ, हेर मुना सबै खाइदिन्छ।
अब यति बेला खायो
ल आज चाहिँ यो मसँग दुईजना हुनुहुन्छ SNS चौतारी बनाउने दाजुहरू, उहाँहरूसँग जे होस् पार्क घुम्दैछु।
यसो
दाजु जे होस् यो चाहिँ औषधि हान्नुपर्ने रहेछ नि, ठ्याक्कै किराले कस्तो मजाले मुना
अब औषधि हाल्नुपर्छ यसो। यो मुना खाएछ र अब यो हाम्रो काम गर्नेहरूलाई यसो भन्दा हुन्छ बहिनीहरूलाई होइन। त्यो खायो भने त सबै सकिहाल्छ मुना सबै। त्यसको अब मुन्टा खाइदिएपछि त फुल्ने त चान्सै हुँदैन।
फुल्ने त कुरै भएन
अब यतिखेर ठिक्क उपचार गऱ्यो भने राम्रो हुन्छ।
उपचार। त्यही त, अब ठ्याक्कै फुलिसकेर फेरि मुना पलाउँदैछ ठाउँ ठाउँ।
अनि यतिखेर हान्न पाए चाहिँ राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो लु।
हामी जस आज श्रम संस्कृति पार्क घुम्नेछौँ। हाम्रो दाजुहरू जस निकै मेहनत गर्नुभएको थियो SNS चौतारी बनाउन, रातिसम्म 12-1 बजीसम्म खट्नु भएको थियो। आज दुईजना उहाँहरू, अरू टोली चाहिँ कता जानुभयो?
अर्कोले तल घरतिरै होला रेस्टमा।
आज दुईजना मात्रै आउनुभयो।
हजुर, अर्को शनिबार आउनु होला।
कतिजना पो हुनुहुन्थ्यो तपाईँहरू?
हजुर,
कतिजना पो हुनुहुन्थ्यो टोलीमा?
हाम्रो 17-18 जना। हजुर, काम गर्ने चाहिँ 7जना।
यहाँ रेगुलर काम गर्ने चाहिँ 7जना।
हजुर,
हजुर त्यही त, यो धुपी त कस्तो लामो भइसक्यो नि दुईटा
यो के बहिनी ड्युटी हो?
ड्युटी।
त्यो बहिनीलाई भन्नु
अहिले भनौँ न उहाँहरूलाई।
गुलाब
फर्केर भनौँ,
यो श्रम संस्कृति पार्क धरानीहरूलाई पानी पर्दा पनि गाह्रो नि,
गाह्रो गाह्रो,
पानी पर्दा नि
खोला धमिलो आउँछ।
पानी पर्दा पनि गाह्रो, नपर्दा पनि गाह्रो।
गाह्रो, घाम लाग्दा पनि गाह्रो।
हेर्नु नि अब यो श्रम संस्कृति पार्क जाने बाटोमा जताततै पानी नै पानी।
त्यो त उम्रिरहेको छ।
निकै दिनपछि आज चाहिँ अलिक घाम लाग्ने सुरसार गरिरहेछ, गर्मी गर्मी छ होइन आज चाहिँ।
गर्मी गर्मी छ, पानी पर्ला जस्तो पनि छ।
हेर्नु नि माथिदेखि पानी आएर यस्तो बनाइदियो, यहाँ गाह्रो छ।
यो चिसो छ नि, चिसो
श्रम संस्कृति पार्क यसरी बस्ने फलाइसाहरू बनिसकेका छ। यहाँ ठ्याक्कै आउँदा आउँदै अम्बक पनि फलेछ,
त्यो पनि फल्छ,
मजाले खानु पाइन्छ।
तरकारी पनि गुण लाग्छ।
लाग्छ।
अन्डा चाहिँ कहिले पार्ने हौ?
ए ल यहाँ त धारै बनाइदिनु भएछ, तपाईँले बनाउनु भएको हो? ल हेर्नु नि अब
के चिसो पानी छ नि त?
यो यहीँनिर उम्रेको पानी हो नि त।
यहीँ खाना पनि हुन्छ।
उम्रिनु त्यही मात्रै उम्रिनु।
यहीँ हो, यो त पुरै फिल्टर गरेको भन्दा पनि सफा पानी हो क्या।
यहीँ यहाँ उम्रेछ नि, पहिला हामीले यहाँ पनि खाएको, यहाँ काम गरेर पानी यहीँको खाएको, केराको तन्का राख्यो,
चिसो होला है। ओहो, फ्रिजको पानी जस्तै छ, हेर्नु न, जहीँ त्यहीँबाट पानी।
खाने
यो पानी खाने हो,
ए खाने नै हो।
खाँदा हुन्छ।
यस्तो सफा पानी हो, यो त जरुवा पानी हो नि त।
यही पानी खाएको हामीले पहिला पानी है
तपाईँहरू पनि खाने हो पानी?
टिकट नकाटेर कुकुरले छिर्नु नदिने है।
पानी खानुलाई भनेर।
ए ल खानुहोस् खानुहोस्।
चौकी छ
ल यहाँनिर चाहिँ टिकट काटिन्छ 10 रुपियाँ।
त्यो पानी मिठो छ,
मिठो छ, चिसो छ।
कतिको मिठो छ। त्यस्तो त झन् पहिला हामी पनि त
के अरे
वा यस्तो भन्नुहुन्छ पानी त।
तल किनेर खानुपर्छ होइन, यहाँनिर यो फिल्टर
तल यही पानी किनेर खानु यहाँ फ्रीमा
यो भन्छ खतम पानी
फेरिमा
फ्रीमा।
यो हो।
नखाने तपाईँहरू फ्रीको पानी? ल ल आउनु खानु। कस्तो चिसो छ। तपाईँको छाता त राख्नु न हौ, कहाँ लुकेको है?
आज चाहिँ राख्नु घरको बेच्नु
उहाँ त पानी खाँदा पनि लुकेर खानुहुने रहेछ।
लुगा भाइरलै दाइको के अरे युट्युबवाला।
त्यही त भनेको, उहाँलाई भाइरल बनाइदिउँ भनेको कस्तो लुकेको। ल तपाईँ कस्तो चिसो छ?
अँ चिसो रहेछ।
अनि गुलियो, कतिको गुलियो? चिनी भन्दा? खै तपाईँ, अब तपाईँ पनि आउनु, सखर जतिकै गुलियो अरे।
खाने भरे भरे हेरिहाल्नु नि आवर घर
ल यहाँ आउँदैन, चेक गर्नु त।
आउँछ होला।
हल्लाउनु भयो अनि
नहलाउनु नहलाउन
अब हेर्नु त, त्यो अघि तपाईँले अलिकति हल्लाएर त्यस्तो भयो। यहाँ आयो भने फाइदा हुन्छ क्या, तल भए तपाईँहरूको 25 रुपियाँ गइहाल्थ्यो। तपाईँ चाहिँ किन लुक्नु भएको? यहाँ एउटा नयाँ घर पनि थपिसकेको छ नि। हो
अनि यहाँ यसो रेस्ट रुमहरू
ए यहाँ
रेस्टरुम। तर यहाँनिर आउनु न, यहाँ हिजोदेखि म यो बनाएदेखि अलिक कन्फ्युज छु क्या, भित्र चाहिँ कसरी बस्नु भनेर। यहाँ बस्ने ठाउँ अरे कि
त्यो त बस्ने ठाउँ छैन, उभिएर
उभिन पनि यतादेखि पानी आउँछ नि त, यहाँ माथिबाट,
पानी सानी हेर्ने, पानी पानी नआउँदा पनि
यहाँबाट पानी आउँछ नि।
पानी आउँछ, यता पनि पानी आउँछ।
यहाँबाट आउँछ।
त्यही त भनेको। अनि
पानी नआउँदाखेरि कुर्सी मात्रै राखिदिनु होला त्यस्तो।
अनि यहाँ यस्तो लाउँछ है, यसलाई हेर्छ म यो बस्ने खाट जस्तो कि
माथि, अनि माथि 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 लगाएपछि स्टेप,
खाँदैन हौ कुर्सी यस्तो
यस्तै माथि
अनि स्टेप त यहाँ माटो टाउको ठोकिएला नि त, यसो घोप्टेर छिर्ने बेला।
खाट जस्तो बस्ने रेस्ट गर्ने।
यसैमा उयो फर्निचर राखिदियो, त्यहाँदेखि अब पानी आउँदा यता छिरिहाल्छ, नआउँदा बस्यो।
यहाँ पानी यहाँबाट आउँछ नि, पानी आउँछ होइन, यति बनाउँछ होला।
ल हामी यहाँनिर एउटा
कस्तो ठाउँ कस्तो है
फोटोग्राफ भएर चाहिँ खिच्न पाउँदैन।
ल यहाँ श्रमदान चौतारी बनिँदैछ, काम गरिरहनु भएको छ।
यहाँ पनि एउटा सानो पार्क,
यो ठ्याक्कै गमला निलो ड्रम छ, यसमा ढुङ्गा वरिपरिबाट लाइन्छ र ल निकै दिनपछि यो मौनता क्षेत्र आइपुगेको छ। यो चाहिँ के रहेछ हौ, हेर्नु त।
यो जङ्गलको हो, माने हुन्छ कि तरकारी खानुहुन्छ। गुर्बो गुर्बो गुर्बो
यो सानो हुँदा चाहिँ खाने कि यत्रो ठुलोमा पनि मिल्छ?
यत्रैमै यो अब
यतै कलिलोमा
कलिलोमा?
तरकारी खानु
यो खास सर्पाको मकै हुन्छ कि यहाँ पछि मकैको घोगा जस्तो आउँछ होइन।
अनि त्यसले त मात्छ होइन र, मात्दैन?
यो चाहिँ मात्दैन, गुर्बो गुर्बो यो चाहिँ
माध्यम यो बोइल गरेर खान्छ,
यो पहाडमा भएको र यहाँको एउटै हो?
एउटै हो।
एउटै हो।
पहाडमा चाहिँ यो ठ्याक्कै तपाईँले भन्दा चाहिँ चिने, त्यसको चाहिँ रक्सी पार्छ क्या होइन?
यसको फुल पनि हुन्छ नि त मकै जस्तो
मकै हुन्छ यो
मुनि यत्रो हुन्छ होइन, गाँठो हुन्छ, त्यसको चाहिँ रक्सी पार्छ।
गानो हुन्छ
रक्सी पार्क।
रक्सी।
यो अहिले भनेर नि त्यसको गानोले चाहिँ त्यो केरामा के के चाहिँ थोरै खायो भने पाइल्सहरू के के निको पार्छ भन्छ नि, पाइल्स।
के चाहिँ यसले
यसको त्यो दानाले क्या।
दानाले? आहा, ल एकदमै खुसीको कुरो सुनाउनु भयो उहाँहरू।
खै मैले त्यो
ल मौनता क्षेत्र
यहाँ बसेर ध्यान गर्ने
ध्यान गर्ने, यहाँ बुद्धको मूर्ति बनिसकेको छ, तर यो ठ्याक्कै खोल्नु चाहिँ भएको छैन।
हाम्रो मेयर साहब हजुर अझै छ नि यहाँ।
कस्तो लाग्यो आज यहाँ आउनु भएको छ?
राम्रो।
कति दिनपछि आउनुभयो?
आज हामी म 1.5 महिनादेखि चाहिँ आएको थिएँ। 1.5 महिनामा एकपालि आएको थिएँ म।
आउनु भएको थिएन।
दिदी बहिनीहरू काम गर्दै हुनुहुन्थ्यो।
कस्तो भएछ त यो ठाउँ?
राम्रो
राम्रो छ है। झन् यो पानी परेपछि त वरिपरि हरियाली होइन, हरियाली नै हरियाली
राम्रो हजुर राम्रो भने यस्तो ठाउँ। अब यो त ओभर घारी नै अनि ग्यार ग्यारलाई अब राम्रो होइन, ध्यान गर्ने ठाउँ।
हो त। यहाँ त
मेयर साहबले भन्नुभयो ध्यान गर्ने ठाउँ सुनसान।
ध्यान गर्ने ठाउँ, वरिपरि धुपी पनि लगाइसक्नु भएको छ।
यहाँ आएपछि चाहिँ नबोलिकन बस्नु पऱ्यो, चुपचाप पाउँदैन, यहाँ बोल्नु पाउँदैन, छुट्छ।
नबोली बोल्नु पाइँदैन, यो बनिसकेपछि पाउँदैन। आज हामीलाई चाहिँ छुट छ।
आज सुरु भएर छुट भएको,
के अरे बुद्धले आँखा नखोलेको हुनाले हामी आज चाहिँ हामीलाई छुट
आज बोल्नु पायो,
बोल्न पाइयो,
पाइयो, अरू बेला चाहिँ पाएन।
पाउँदैन।
पाइएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ?
यो 1.5 महिना अगाडि भनौँ न, यो बनिँदै काम गर्दै गर्दा आएको थिएँ। त्यसपछि आउँदा आइयो, यहाँ चाहिँ नआएर ऊ तलतिर आइयो होइन। आज यहाँ आउँदाखेरि धेरै रमाइलो राम्रो भएछ भनौँ न होइन,
जे होस् तपाईँहरूले तल एसएनएस चौतारी बनाएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेर निकै धरानको आय स्रोत पनि बढिरहेछ है।
बढिरहेछ। हजुर, आम्दानी सबै बढिरहेछ। अस्ति हामीले अब यो आम्दानीको बजेट सुन्दाखेरि धेरै खुसी लाग्यो होइन।
खुसी लाग्यो नि।
यसरी सधैँ आयस्रोत बढोस्, धरान हाम्रो धरानको विकास होस् होइन, त्यही हो।
ल हुन्छ, उहाँहरूसँग आज विशेष पार्क घुम्दैछौँ। तलदेखि घुमेर यो मौनता क्षेत्रमा आइपुगेका छौँ। मौनता क्षेत्रको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। वरिपरि धुपी लाउनु भएको छ। यहाँनिर अहिले स्थगित छ काम। राम दाईको केही नयाँ योजना होला, उहाँ नयाँ योजना नयाँ डिजाइनका साथ फेरि उहाँको नयाँ काम देख्न पाउनेछौँ हामी। यस्तरी काम गरिरहनु भएको छ यो मौनता क्षेत्र। तर अलिकति यो चाहिँ पानीले बगाएको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, ठ्याक्कै मौनता क्षेत्र बोल्न पाइँदैन यो क्षेत्रमा चाहिँ बनिसकेपछि। अहिले चाहिँ बनिने क्रममा भएको कारणले चाहिँ बोल्नलाई छुट भन्ने कुरो हो।
अब यहाँ बाटोको चाहिँ खास चाहिँ अब यहाँ चाहिँ बनाउँछ बाटो तलसम्म भयो।
बाटो यही सिधा बनाउँदा मात्रै रहेछ नि बाटो त। जस्तै यताबाट पनि पानी आउने रहेछ बर्खामा, अलिक ठुलो पानी आउँदा समस्या।
अब यहाँ
यता त अब जहिले पानी रसेबस्छ
झन् 1200 टका छ, 108 स्टेप स्टेप बम पर्ला, जता पनि 108 बनाउँछ नि धेरै जस्तो होइन, त्यस्तो 108।
है। 108। ल अब हामी ल जाउँ, अब हामी तल आरा धरानतिर हामी लाग्यौँ। अब चाहिँ यताबाट झरौँ, अप्ठ्यारो बाटो चिप्लिँदै। यसरी यो ढुङ्गा घारीमा तपाईँहरू देखिरहनु भएको छ। यो पानी जहिले आइबस्छ, हिउँदोमा पनि यहाँनिर पानी एकदमै चिसो। यो त झन् फ्रिजको भन्दा चिसो पानी हो।
त्यो त ट्याङ्की बनाउँदा
यो त अब हिउँदोमा अस्ति उहाँहरूले काम गर्दा यहीँको पानी युज गर्नुभएको हो क्या।
यही ट्याङ्की है, उता पनि मजाले तार लाग्यो।
यो चाहिँ कहिले सुक्दैन रहेछ यहाँ पानी, यहाँ सुक्दैन।
यहाँ ड्याम रहेछ कि एउटा ए दामी रहेछ नि यहाँनिर हौ।
दामी छ यहाँनिर पनि।
त्यो त्यहाँ तल के आइरहेको छ
यताबाट त्यता होइन बाटो, त्यो त माथि निस्किन्छ।
यता त
माथि
माथि भन्नुहुन्छ
यहाँ वर्ल्डलिङ्कले वाइफाई फ्री पनि गरिदिएको छ, हेर्नु होला।
हो र,
ओ एन्टी के भन्छ यसलाई, राउटर
पैसा त आयो,
वाइफाई फ्री आउँछ त यहाँ त। आरा धरानसम्म त नेट चलाउन पाइन्छ त।
त्यो त आउनु नि त नि आफै नम्बर हान्नु।
नम्बर हाल्नुपर्छ नि, कोड यताबाट जाउँ, कोड नम्बर गर्नुपर्छ। फ्री। ल यस्तो छ अम्लिसो। ल निकै रमाइलो रहेछ यहाँ आज चाहिँ। यो चाहिँ साल्पा पोखरी अरे। साल्पा पोखरीको बारे केही सुन्नु भएको छ?
स्यालको
साल्पा पोखरी,
साल्पा, यो चाहिँ
पोखरी।
साल्पा पोखरी, यो साल्पा पोखरीको यो शाखा शाखा
साल्पा पोखरी अरे। शाखा शाखा
यो ठेकीबाट पानी झरेको।
साल्पा पोखरी भन्दा म सानोमा हुँदाखेरि त्यहाँ गएर नुहाउँदाखेरि लुतो हराउँछ के भन्छ होइन, त्यो समय सुनेको थिएँ।
खै
म सानोमा गएको थिएँ, तर अलिकति साल्पा पोखरी भन्ने चाहिँ याद छ।
हो हो ल माछा
माथि रहेछ।
तातो
लाउनु भएको छ।
तातो जस्तो है।
आहा, घाम लागेर है पसिनै पसिना बनायो है एकैछिनमा।
त्यो तलको चौतारी
गर्मी छ है, गर्मी छ, छाता ओढ्नुपर्छ। ल आरा धरान, यो आरा काट्नलाई घन्टी पनि झुन्डाइदिनु भएको छ दुईजना। आज निकै पछि घाम लागेपछि घाम लाग्यो।
12-13 महिना भयो आएर गाडी।
उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। ल ल फोटो खिच्नुभयो, कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
कहाँबाट आउनुभयो?
हजुर, हामी उर्लाबारीबाट।
उर्लाबारीबाट।
हजुर, गर्मी।
गर्मी रहेछ धरान, पसिनै पसिना। कतिजना आउनु भएको छ?
हामी 11 जना।
11 जना। ओहो, म खिचिदिनु? ल म खिचिदिइहाल्छु नि। ल है, अटाउँछ अटाउँछ। आहा, कस्तो राम्रो आयो है। ल है, ल मैले धेरै खिचिदिएँ। यो कसको मोबाइल हो? यहीँबाट सार्दा हुन्छ, साह्रै राम्रो आयो। हजुर, म यहाँ भिडियो बनाउँदै हिँडेको क्या, तपाईँहरूको भिडियो बनाउँदै हिँडेको हो नि।
हजुर ए हो, राम्रो कुरा हो।
ओहो, ल फोटो खिच्नुभयो।
अनि कसलाई देखाउन त्यो भिडियो हाम्रो भएर?
हजुर, त्यो युट्युबमा हेर्छन्।
युट्युबमा?
ए, देश विदेशमा सबै हेरिरहेछ अब।
राम्रो लु, राम्रो हो त भाइ। ल ठिक छ त, ठिक छ त।
कस्तो लाग्यो यो ठाउँ?
होइन राम्रो हो।
Beautiful,
Beautiful,
very very beautiful.
very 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 beautiful. यो चाहिँ के हो बुझ्नुभयो?
यो आराधना।
आरा जाँदैन, आरा काटेको हो।
आरा काटेको पहिला देख्नु भएको थियो?
हामी आफ्नो घरमा काट्छन्।
पहाडमा देख्नु भएको थियो?
हजुर,
पहिला तर धरानमा पनि यसरी आरा काट्थेन अरे, त्यही भएर धरान।
पहिले यो धरानबाट स्टार्ट भएर यो बनाएकोलाई धरान, जहाँ पनि धरान
ओ ल, उहाँलाई थाहा रहेछ यो किन बनाइएको भन्ने कुरो होइन,
यो घर बनाउन
घर बनाउनलाई आरा काटिएको।
काटेको, यसबाट टक्के निकाल्छ।
घर बनाउनकै लागि काठका लागि।
रे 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 रे।
रै।
घर बनाउनलाई खाना तक्की सबै
ढोका झ्याल सबै बनिन्छ नि अब।
नबनिकन त घरै बन्दैन त नि।
किन हाँस्नुभयो तपाईँ?
ढोका
किन हाँस्नुभयो?
हजुर
उहाँलाई हाँस उठ्यो अरे।
ए होइन,
अब यहाँ दिदीले बोल्नुभयो नि त रोइ रोइ गरेर हामीले रोइ रोइ भन्यौँ नि त, उसलाई हाँस उठ्यो।
ए ए तपाईँहरू चाहिँ के संस्थाबाट हो कि छिमेकी मिलेर आउनुभएको?
छिमेकी त्यहाँ मर पर थियो कि त्यहाँनिर हेर्दाखेरि धरानमा हामीलाई यहाँ कति हेर्थ्यौँ नि त हामी त ऊबाट त अब
हामी मरो पर
केबाट हेर्नुहुन्थ्यो?
टिभीमा हेरिरहन्थ्यौँ, टिकटकमा, टिभीमा।
उर्लाबारी उर्लाबारीबाट।
अब हर्क साङपाङको भनेपछि त
युट्युबमा सबैमा हेर्थेँ।
है
हर्क साङपाङको भनेपछि त जान पाए पनि हुन्थ्यो जस्तो लागेको थियो, आउन पनि आइयो।
यो पानी निकालेको भिड जस्तो देखिन्छ, ठुलो भिड त होइन रहेछ।
होइन, यहाँ होइन नि त्यो भिड त उतापट्टि बरा क्षेत्र, त्यो माथि जाँदा भिड छैन हो, त्यता हो नि।
ए त्यो त उता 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 उता।
कोकाको पानी त बरा क्षेत्र यता घुमाएर लिएको हो नि त, यो त होइन, तल छ।
यो पत्रो पत्रो पाइप
यो चाहिँ यहीँको पानी हो होइन।
अनि भाइको पहाड चाहिँ कहाँ हो? बाजेहरू बसेको
मेरो बाजे बसेको त ताप्लेजुङ हो।
ताप्लेमा? ए
म एक स्टेप आउँदा मेरो चाहिँ 5 थर माइती, 5 थर बसेको फिदिम छेउ।
तपाईँ चाहिँ 5 थर?
फिदिम छेउ।
ओहो,
हामी
परदेखि चैनपुर है भन्दै हुनुहुन्छ।
हाम्रो चाहिँ गाईघाट
हामी चाहिँ भोजपुरका है फेरि।
घर चाहिँ
ओहो, कति रमाइलो गर्नुहुने रहेछ हौ तपाईँहरू त।
भोजपुरे।
भनेपछि आज धरान आउँदा यो श्रम संस्कृति पार्क पनि
यहाँ अन्नपूर्ण चोकमा मरिमरेमा आइरहेको थियौँ कि दुःखको, अनि
ए दुःखको काममा आउनु भएको थियो।
त्यहाँ यसो केही पुर्याउन फलफुल लिएर आएको हामी,
यता अनि यता सुनेको
ए
फलफुल लिएर आउँदा
थियो, हेर्न मन लाग्यो।
पहिलोचोटि आउनुभयो,
पहिलोचोटि
पहिलो
कस्तो लाग्यो यहाँ तल माथि?
यस्तो राम्रो
धेरै धेरै
धेरै।
एकचोटि हाम्रो भोजपुर, हामी भोजपुरबाट आउँदाखेरि हामीले यहाँ आउने बाटै यही हो। र हाम्रो उर्लाबारी घरबाट आएर पनि हामीले यहाँ पिकनिक अथवा वनभोज, अहिले चाहिँ इङ्ग्लिसबाट पिकनिक भन्छन्, पहिला चाहिँ हाम्रो वनभोज हामीले खायौँ हाम्रो घरैबाट।
नुन बोक्ने वनभोज
तर अहिले हर्क साम्पाङले अति राम्रो सुन्दरमय बनाएको रहेछ। जे हामी जनताहरू अथवा हाम्रो पब्लिकहरूले हेर्न पाए खुसी लागेको छ। राम्रो ठाउँ हो, सुन्दर ठाउँ हो। अझै योभन्दा पनि हर्क साम्पाङले गरिरहन पाएदेखि चाहिँ अझ यहाँभन्दा बढी बढाउ यी सबै भिर पाखा सबै सुन्दरमय बनाउनुहुन्छ भन्ने आशा लिएका छौँ।
आशा छ।
तर दिन्छन् दिँदैनन् जनताको के हो है, जनताको आशा
आशा छ अर्कोपल्ट जितोस् भनेर।
अब तपाईँहरू झन् युवा हुनुहुन्छ, झन् झन् गरेर देखाउनु धरानलाई एउटा सुन्दर नगर बनाएर।
ओके ओके, ल धन्यवाद तपाईँहरूलाई।
भाइले फोटो खिचेकामा पनि धन्यवाद।
होइन, राम्रो हुन्छ।
यता उहाँहरूले खिच्नुहुन्छ होला हौ, उर्लाबारीबाट आउनु भयो अरे।
एउटा चिनो त हो, चिनो एउटा बनाएर
ल फोटो पनि खिच्ने सुविधा छ अरे यहाँ, होइन?
एकदम राम्रो दामी। 5 मिनटमा फोटो फ्रेम यसरी बनाएर दिन्छौँ हामी तपाईँहरूमा।
ओहो, ल
फोटो फ्रेमहरू दिदीहरू यसो फोटो फ्रेमहरू बनाऊ है, आइरहनु भएको बेला एउटा चिनो बनाएर जानुहोस्।
मायाको चिनो। ल ठिकै छ। ल आरा धरान। यहाँ आज दुईजना पाहुनाहरूसँग छु म, विशेष गरी धरानको पाहुना।
हजुर,
जस यो ठाउँलाई सबसे पहिला बनाउने मान्छेहरू चाहिँ उहाँहरू नै हो। के भन्छ एसएनएस चौतारी, त्यसपछि यो पनि बन्यो, त्यही होइन पहिला त त्यही पहिला बनेछ, त्यसपछि यो बन्यो,
पहिला त्यही हो, सुरुवातमै त्यही हो।
अनि फेरि रोज गार्डन बनिएको छ, त्यसपछि पारिपट्टि। आज कस्तो लाग्यो यहाँसम्म आउनु भएको छ?
आज हामीलाई रमाइलो नै लाग्यो। हाम्रो अब हाम्रो दिदीबहिनीहरू आइराख्नु भएको छ होइन, यसो फोटो खिच्नु बुढापाकाहरू पनि आइराख्नु भएको छ। बुढापाका मान्छे उहाँहरू खोइ झापा कहाँ कहाँबाट आउनुभएको रहेछ, टाढा टाढाबाट। धरानको भन्दा टाढाकै धेरै रहेछ हौ यहाँ, बाहिरबाटै आउनुभएको रहेछ।
जस धरानी त छँदैछ, उहाँहरूले माया गरिहाल्नुहुन्छ।
छँदैछ, गरिरहेछ।
धरानदेखि बाहिरको उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ है।
बाहिरको चाहिँ आउनुभएको छ धेरै माया गर्नुहुन्छ उहाँहरूले। हो, अब त
यता दाइ के भन्नुहुन्छ?
अब धेरै दिनको बादमा आउँदा अब टाढो टाढादेखि घुम्न आउने पाहुनाहरू देख्दा साह्रै रमाइलो लागेको छ, खुसी छ, खुसी छ।
साह्रै खुसी है, त्यही माथि आफूले नै बनाएको ठाउँहरू
हजुर, अब हामीले नै बनाएको ठाउँमा टाढा टाढाबाट यसो घुम्न आउँदाखेरि देख्दाखेरि साह्रै रमाइलो लाग्छ, रमाइलो छ।
रमाइलो छ।
अब फेरि एउटा केही चाहिँ बनाउँ भन्दैछ हामी, हाम्रो अब हाम्रो टिमलाई बोलाएर साथीभाइलाई बोलाएर अब के चाहिँ कहाँ चाहिँ खाली हुन्छ अब हामी बाहिर चाहिँ गर्नु
ए फेरि सोच्दै हुनुहुन्छ भनेपछि यो पुरानो
यो बर्खा सिधेपछि
टिमहरू चाहिँ फेरि एउटा नयाँ केही गर्ने सोचमा हुनुहुन्छ।
के गर्ने सोचमा छ। त्यहाँबाट आज हामी भ्रमणमा पनि आएको यसो डुल्दै
धेरै खुसी। तर जे होस् तपाईँहरू आउनुभयो, घाम लाग्यो, गर्मी भयो, पसिना पसिना भयो होइन?
यहाँ शीतल हुने ठाउँ पुल बनाउनु पर्छ त्यही बिरुवाहरू।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। यता ल अब नहाँसी एउटा फोटो खिच्नु नि त यता भाइले यस्तो फ्रेम गरिदिनु हुने रहेछ।
100 मात्रै?
हजुर।
100 हो? 600 पऱ्यो त अनि।